दर्शकवृन्द सम्पूर्णमा हार्दिक नमस्कार। अहिले हामी यो विशेष गरी यो बानेश्वरको नजिकै संसद भवनको अगाडि मेन गेटमा छौँ र यो मेन गेटको दृश्य तपाईँहरू माझमा हामीले राखिरहेका छौँ भनेदेखि यहाँ एकदमै बृहत तरिकाले यो हिन्दू धर्मको संस्कार अनुसार चाहिँ होम लगाइराख्नु भएको दृश्य तपाईँहरू माझमा हामीले राखिरहेका छौँ र यो होम चाहिँ विशेष गरी जेनजीहरू सहित भएको स्मरणमा चाहिँ उहाँहरूको आत्मशान्तिको लागि चाहिँ होम राखिएको भन्ने कुरा जानकारीमा आएको छ भनेदेखि हामी तपाईँहरू माझमा यहाँको दृश्यहरूको बारेमा र यो होमको बारेमा समग्रमा यहाँ जसले जानकारी छ उहाँसँग केही कुराहरू गरेर तपाईँहरू माझमा हामी पक्कै पनि तपाईँहरूलाई यहाँको सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। र
अहिले पनि हामीले यो माइतीघर मण्डलादेखि हाम्रो 23 र 24 गते जुन आन्दोलन भएको थियो, हामी त्यसलाई जनजात्रा भन्छौँ।
हजुर,
वास्तवमा देशको व्यवस्था विरुद्ध, देशमा भएको भ्रष्टाचारको विरुद्ध हामी यहाँ लडेका थियौँ। तर त्यहीँबाट हामी लड्ने क्रममा यहीँसम्म आउँदाखेरि हाम्रा साथीहरू शहीद हुन पुग्नुभयो।
हो हो
यहाँ मृत्यु असर भोगेको साथीहरूको अब यहाँ हामी आफ्नो अगाडि लास देख्यौँ, ढलेको देख्यौँ, रगत देख्यौँ।
हो,
अनि त्यो चिजले हामीलाई चाहिँ रात दिन सताइरहने, सम्झिरहने र सपनामा पनि आउने हुन्छ।
हजुर हजुर
त्यस्तो चिजहरूले हामीलाई गाह्रो भयो कि सर। अनि हामी एउटा सनातन धर्मको, नेपाल भनेपछि सनातन धर्मलाई विश्वास गर्ने, आस्था राख्ने।
हजुर, हो
अनि हामीलाई चाहिँ हामी के भन्छौँ भने लडाइँ केवल भ्रष्टाचारको विरुद्ध थिएन, लडाइँ भनेको सनातन र शैतान भन्छौँ, धर्म र अधर्म, सत्य र असत्यको बिच थियो।
हो हो हो,
त्यही लडाइँ लड्ने क्रममा हामी त्यहाँबाट यहाँ आउने क्रममा हाम्रो धेरै साथीहरूको मृत्यु यहाँ भएको कारणले हामीले उहाँहरूको आत्मा शान्तिको लागि चाहिँ हामी यहाँ पूजा गर्दैछौँ।
हजुर, हो।
हामी जेनजी समूह साथीहरू मिलेर
यो पूजा भन्ने बित्तिकै होम भनेर विशेष गरी नेपाली संस्कार अनुसार होम लगाइँदैछ भन्ने कुरा चिनिन्छ। यो चाहिँ कति दिनको हुन्छ, के छ आम जनताहरूलाई जानकारी गराउनुहोस्।
हजुर, हामीले 13 दिने होम गर्ने निर्णय गरेर सुरुवात गरिसकेका छौँ। शहीद दिवसको दिनदेखि हामीले सुरुवात गरेका हौँ।
हजुर, हो,
यहाँभन्दा पहिला हामी माइतीघर मण्डला थियौँ भने अहिले हामी सबैजना सिफ्ट भएर अहिले के अरे संसद भवन अगाडि आएको छौँ र केही समयपछि हामी फेरि सिंहदरबार अगाडि पनि जानेछौँ र सबै ठाउँमा मिसाएर हामी 13 दिनको गर्नेछौँ।
हजुर हजुर
जहाँ जहाँ हाम्रा साथीहरूको मृत्यु भएको थियो, जहाँ जहाँ गोली लाएर उहाँ ढल्नु भएको थियो, त्यही स्थानलाई फोकस गरेर त्यही त्यही ठाउँमा उहाँहरूको आत्मा शान्तिको लागि हामीले होम कार्य गर्दैछौँ।
हजुर हजुर हजुर। यहाँ विभिन्न प्रकारको दृश्यहरू देख्न सकिन्छ। तपाईँहरू यहाँ अगाडिको फ्रन्ट अगाडि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ राष्ट्रिय दान पेटिका भनेर राखिएको छ, जहाँ तपाईँको एकदमै देश जलाउने अधर्म र देश जोगाउने धर्म भन्ने खालको एउटा दृश्य चाहिँ ब्यानर टालिएको छ, जहाँ तपाईँहरू यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ कसलाई भोट हाल्ने भन्ने कुरामा चाहिँ सचेत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ, आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ गराएको विशेष यो दान पेटिका चाहिँ यहाँ राखिएको छ भनेदेखि यहाँ चाहिँ विशेष जानकारीसँगै एउटा चेतनाको चाहिँ दृश्य एउटा ब्यानर टाँसेर चाहिँ लगाएको दृश्य तपाईँ माझमा हामीले देखाउँछौँ। र
यो अहिले यहाँ भइरहेको यो बिआइसिसी अगाडिको यो पूजा भवन के हो मलाई भनिदिनुहोस् न।
यो विश्व शान्ति र अनि शहीदहरूको आत्मा शान्तिको लागि दुवै विश्वको पनि शान्ति मिलोस् र हाम्रो शहीद हुनुभएका साथीहरूको आत्मा पनि शान्ति मिलोस् भन्नको लागि हामीले माइतीघर मण्डलाबाट सुरुवात गरेर हजुर शहीद दिवसको दिनमा हामीले गरेको।
त्यहाँ गरिसक्नु भयो तपाईँहरूले? कति दिन गर्नुभयो? एक दिन।
हजुर, अब यहाँ ठ्याक्कै फिक्स छैन, किनकि हामीले यहाँ त्यहाँ र के अरे उता सिंहदरबार गरेर 13 दिन पुऱ्याउनेछौँ।
अब यहाँ कति दिन हुन्छ? सिंहदरबार।
कहाँ समय अवस्था परिस्थितिले
ए अच्छा, यो कुन सङ्गठन या के ग्रुप हजुरको केले गर्नुभएको?
हामी त्यस्तो सङ्गठन पनि छैनौँ, हामी कुनै संस्थाबाट आबद्ध पनि होइनौँ। हामी एउटा समूह हौँ। यो 14देखि 28 वर्षसम्मको जुन उमेरलाई जेनजी भनिन्छ, त्यही उमेर समूहको साथीहरू र सनातन।
के नाम छ हजुरको समूहको?
हजुर यहाँ राष्ट्रिय, हजुरले यहाँ पनि एउटा फोकस गर्न सक्नुहुन्छ राष्ट्रिय।
यो देखिएन हजुर। हजुर, राष्ट्रिय क्रान्ति
हजुर, राष्ट्रिय रक्षा जेनजी क्रान्ति सङ्घर्ष समिति
हजुर, हामी आफ्नो देशको रक्षा गर्नको लागि भनेर एउटा उठेको समूह जुन 23 र 24 गते जुन आन्दोलन भयो नि, त्यो आन्दोलनमा हामीले जुन एउटा समूहले आह्वान गरेको थियो त्यही समूह हो।
यो भनेपछि 13 दिन पुऱ्याउनुहुन्छ। कतिजना गुरु राखेर गरिरहनु भएको यो अहिले?
हामी अहिले एक मेन गरेको हामी एकजना गुरु नै हुनुहुन्छ।
यसलाई के यज्ञ भन्छ, के भन्छ?
हजुर, यज्ञ भनिन्छ।
यज्ञ नै हो, जेनजी यज्ञ भन्नु पर्यो।
हजुर हजुर हजुर, Lakshmi Devi।
के हो हजुरको शुभ नाम? Thank you so much Lakshmi. Thank you.
एकजना बहिनी बस्नुभएको दृश्य तपाईँहरू माझमा हामी देखाउन चाहन्छौँ भनेदेखि पछाडितिर गेटको ठ्याक्क सामुन्ने चाहिँ तपाईँहरू माझमा यहाँ नेपालको झन्डा चाहिँ कलरले रङले चाहिँ बनाएको नेपालको झन्डासँगै होम लगाइराखेको यहाँ हाम्रो विभिन्न चाहिँ धर्म हिन्दू धर्म अनुसारको होम लगाइराखेको दृश्य तपाईँहरू माझमा हामीले कैद गरेका छौँ। र गेटमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, गेटमा चाहिँ एकदमै यो जुन 23 र 24 गते चाहिँ देशको लागि बलिदान हुनुभएको चाहिँ आम जेनजीहरूको चाहिँ यहाँ चाहिँ दृश्य फोटोहरू चाहिँ टालिएको दृश्य तपाईँहरू माझमा हामी देखाउन चाहन्छौँ भनेदेखि। ए भनेपछि तपाईँहरूले माइती घरमा सुरु गर्नुभयो।
हजुर, माइती घरमा शहीद दिवसको अवसर पारेर शहीद दिवसदेखि आज 19 गतेसम्म हामी यही पूजामा
ल आमा भन्नुहोस् त के के सोध्नु?
कार्यक्रम छ यहाँ भनेको यो के को लागि कार्यक्रम छ भनेको
हजुर, यो जेनजी 23 र 24 गते चाहिँ देशको लागि मर्नु भएको, देशमा भदौमा मर्नु भएको जेनजीहरूको आत्मशान्तिको लागि भन्ने कुरा आयो आमा।
भदौमा। मलाई त्यही शङ्का लाग्छ,
ए ल है त,
यहीँ भक्रा भुक्री मारेको थिएँ, त्यही भएर यहाँ त्यही भएर हो कि भनेर।
हजुर हजुर
त्यही त्यसकै लागि।
धन्यवाद।
ल है त, फेरि कुरा हामी जोड्नतिर जान्छौँ र समग्रमा तपाईँहरूले माइती घरमा त दीप चाहिँ प्रज्वल बालेको भन्ने कुरा आयो नि, दीप प्रज्वल गरेको कुरा आयो भन्ने कुरा चाहिँ आइरहेको थियो। त्यहाँ होम नै गरेको, पूजै गरेको त होइन होला नि त?
हजुर, शहीद दिवसको दिनमा हामीले होम नै गरेका छौँ र उहाँ पनि त्यसै यज्ञ देख्न सक्नुहुन्छ जुन हामीले झन् 1 गते नै बनाएका थियौँ।
हजुर हजुर
शुक्र अस्त भयो, 15 गतेसम्म शुक्र अस्त भएको कारणले गर्दा हामीले चाहिँ त्यो सुरुवात गर्न सकिएन।
हजुर
तर साइत पारेर हामीले यज्ञ चाहिँ निर्माण गऱ्यौँ र ठ्याक्कै साइत हेरेर हामीले शहीद दिवसको दिनमा यज्ञ होम गऱ्यौँ।
हजुर हजुर
त्यहाँ धेरै हजुर जस्तो मिडियाहरू धेरै आउनुभएको थिएन।
हो
सायद हामीले यो चाहिँ कसैलाई मिडियाबाजी गर्नुभन्दा पनि, कसैलाई प्रचार गर्नुभन्दा पनि हाम्रो आत्मैदेखि चाहिँ त्यो आत्मा रोएकै भएर र उहाँहरूले केवल भ्रष्टाचारीलाई कारवाही गर भन्दाखेरि उहाँ लगेर जेलमा लगेर राख्दैमा कारवाही उनीहरूको आत्माले शान्ति पाउँछ होला भन्ने हामी विश्वास गर्दैनौँ।
हो हजुर हजुर हो
हो, एक तरिकाले कारवाही पनि गर्नुपर्छ, जेलमा पनि हाल्नुपर्छ, तर यो बाहिर देखिने कुरा हो कि। तर जब हामी एउटा सनातनमा विश्वास गर्ने मान्छेले यो पनि विश्वास गर्छौँ कि उहाँहरूको आत्मा शान्तिको लागि हामी यज्ञ गर्नैपर्छ, उहाँहरू धुपधुवार गर्नैपर्छ, उहाँहरूको स्थानमा यथास्थानमा उहाँहरू बास होस् भन्नको लागि हामी कामना गर्नैपर्छ। र यसरी नै कामना गर्नको लागि हामीले त्यो शहीद दिवसको अवसर पारेर गरेका थियौँ सर।
हजुर हजुर।
त्यहाँ धेरै मिडियाबाजी नभएको कारणले होला सायद।
ए भनेपछि तपाईँहरूले प्रेसहरूलाई चाहिँ खासै जानकारी गराउनु भएन र मिडिया मार्फत त्यो कुरा नआएको मात्र हो, तपाईँहरूले जे होस् गर्नुभयो, पहिलोचोटि गर्नुभयो।
हजुर, हामीले गरेको छौँ र
यो दोस्रो कतिचोटिको चाहिँ पर्छ यो अहिले कति दोस्रोचोटि 13 दिन तपाईँहरू पुर्याउने दाउमा हुनुहुन्छ।
यो दोस्रोचोटिको भयो। हजुर,
समग्रमा के छ, जस्तै यो तपाईँहरूले यो कार्यक्रमहरू गर्दै गर्दाखेरि, यज्ञ गर्दै गर्दाखेरि, होम गर्दै गर्दाखेरि खर्च त निस्केला, त्यो खर्च कहाँदेखि चाहिँ तपाईँले मेन्टेन गर्दै हुनुहुन्छ, कुन तरिकाले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ?
आजसम्म हामीले जति जे खर्च भयो सर त्यो सबै हाम्रो आफ्नो पकेटको खर्च हो र साथी सङ्गीलाई विदेशमा रहनुभएका साथी सङ्गीलाई फोनको मार्फत र समुदायका व्यक्तिहरूलाई सम्पर्कको मार्फत हामीले जुटाइरहेका छौँ। र आर्थिक अवस्था निकै कमजोर हुँदै गइसकेपछि हामीलाई अब हामी विदेशी शक्तिबाट परिचालित भइदिएको भए हामीलाई सहयोग आउँथ्यो, तर यस्तो नभइकन हामी नेपालीले नेपालकै लागि र नेपाल बचाउनको लागि पनि गरिएको यो एउटा धर्म संस्कार संस्कृति आफ्नो माल्य मुद्दा जोगाउन पनि गरिएको हुँदा हामीलाई सहयोग कसैको पनि आएको छैन।
हजुर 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 हजुर
त्यसैले हामीले डोनेसन बक्स राखेको छौँ। हजुरले यो पनि प्रचार गरिदिन सक्नुहुन्छ, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
किनकि हामी यसरी नै आम जनता रोडमा आउनुभएको जनतासँग 5-10 रुपियाँ मागेर नै हामीले आफ्नो कार्य अगाडि बढाइरहेका छौँ।
डोनेसन बक्स मैले हेरिसकेँ। यो डोनेसन बक्समा चाहिँ तपाईँहरू विशेष गरी यहाँ चाहिँ एउटा कस्तो खालको ब्यानर राख्नुभएको छ भनेदेखि जस्तै अब यहाँ देश जलाउने र देश जोगाउने भनेर विशेष तपाईँहरूले ब्यानर राख्नुभएको छ होइन? यहाँ भोटको कुरा पनि गर्नुभएको छ। तपाईँ मार्फत चाहिँ कस्तो व्यक्तिलाई र कुन व्यक्तिलाई चाहिँ समर्थनमा चाहिँ भोट हाल्दै हुनुहुन्छ त तपाईँहरू?
अब यस्तो हजुरले भन्नुभएको प्रश्नको पहिलो उत्तर जस्तो देश चलाउने र जोगाउनेमा म कुरा गर्न चाहन्छु।
हजुर हजुर
देश जलाउने भन्ने बित्तिकै जसरी 23 र 24 गतेको जनआन्दोलन हुँदाखेरि हामीले पनि अब नामै तोक्न त अहिले मलाई सक्षम छैन, म अहिले सक्दिनँ, तर पनि विविध पार्टीका व्यक्तिहरू हामीले देखेका पनि थियौँ, अग्रसर हुनुभएको थियो, कोही व्यक्ति परिचालित हुनुभएको थियो।
हजुर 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 हो
उहाँहरूले यो केपी शर्मा ओलीको सरकारलाई ढलाउनको लागि, एउटा पार्टीले अर्को पार्टीलाई ढलाउनको लागि गरेको कता न कता उहाँहरूको हात पनि देखियो।
हजुर
हामीले प्रत्यक्ष प्रमाण दिन नसके पनि अप्रत्यक्ष रूपमा हामीले मूल्याङ्कन गऱ्यौँ।
हो हो अँ हो
एउटा हामी उमेर समूहले सानै भए कच्चै भए पनि हामीले मूल्याङ्कन गऱ्यौँ।
अँ अँ
कतै न कतै एउटा पार्टीलाई ढलाउनको लागि अर्को पार्टीले गरेको षड्यन्त्र र यस षड्यन्त्रमा विदेशी शक्तिले पनि हात दिएको, साथ दिएको र उनीहरूले यसमा लगानी गरेको र मान्छे पनि परिचालित गरेको हामीले महसुस गऱ्यौँ।
अँ अँ हजुर हजुर
भनेपछि देश जलाउनको लागि उनीहरूले यत्रो द्वन्द्व मचाए, यत्रो द्वन्द्व गरे, तर अब हामी निर्वाचन भयो भने देश सकिन्छ भन्ने पार्टी फेरि एउटा समूह हौँ सर।
हो हजुर हजुर
निर्वाचन हुनु भनेको निर्वाचन भइसकेपछि यदि यही व्यवस्थामा निर्वाचन भयो भने यो व्यवस्थाले बहुमत भन्छ, तर जुन पार्टी विधि शक्तिबाट परिचालित छ, एनजिओ आइएमजे परिचालित छ, विदेशी एजेन्डा बोकेर आएको छ, विदेशीको कुराहरूलाई नेपालमा लागू गरेर नेपाललाई सकाउने रणनीतिमा आएको छ, यदि त्यो समूहले जित्यो भने नेपाल रहन्छ त?
अँ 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 आएको छ। हजुर रहँदैन।
रहँदैन नि सर। यो निर्वाचन यही व्यवस्थामा निर्वाचन भनेको देश नरहनु हो, हामी त्यो सोच्छौँ।
हो हो
त्यसैले उनीहरू देश जलाउनेमा पर्छन्।
हो
तर जसरी पृथ्वीनारायण शाहले हिजो सुक्खा सुक्खा घर घरै धुरी धुरी उठाएर मोर मोर उठाएर 10-12 हजार बनाएर एउटा देशलाई बचाउनु भएको थियो, एकीकरण गर्नुभएको थियो, हो त्यही फेरि फर्किँदैछ।
हो हो हजुर हो हो
जस्तै हामीले पनि हेर्दाखेरि उमेर समूहले 14देखि 28 वर्षको उमेर समूह हामी यहाँ छौँ, तर साँच्चैकै देशको चिन्ता र देशको मायाले देवी देवतालाई पनि खुसी पारौँ, मरेका आत्मालाई पनि शान्ति दिउँ, विश्व शान्तिको लागि पनि पूजा गरौँ, अनि त्यसपछि मात्र हामी चाहिँ के गरौँ भने यो निर्वाचनमा लागौँ भनेर पहिला।
हो हजुर। भनेपछि तपाईँहरूको माग या विचार अनुसार चाहिँ यो आउने निर्वाचनमा असन्तुष्टि हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी एकदमै असन्तुष्टि छौँ। यो निर्वाचन हुनु भनेको देश खाल्टोमा जानु हो, यो निर्वाचन हुनु भनेको देश सकिनु हो।
हजुर
त्यसैले देश जलाउने भए उता जानुहोस्, भोट हाल्न जानुहोस्, देश बचाउने भए हाम्रो यहाँ डोनेसन बक्समा सहयोग गर्न आउनुहोस्, किनकि हामी हो त्यो भन्न खोजेको सर।
हजुर हजुर, भन्न खोजेको यो डोनेसनले, डोनेसन बक्सले।
हजुर,
अनि समग्रमा आम नेपालीको दुःख पीडा बाध्यता चाहिँ के छ भनेदेखि हाम्रो नेपाल भनेको एउटा दुई ढुङ्गा बिचको तरुल भन्ने खालको चाहिँ उखान छ नि, तपाईँलाई थाहा छ समग्रमा होइन। त्यो तरुल हामी यति बाध्य छौँ कि होइन, विदेशी इसारामा देश चले तापनि हामी बाध्यताले चाहिँ हामी भोट हाल्नै पर्ने होइन, सरकारले जस्तो नीति बनाउँछ, विदेशीले जस्तो नीति बनाउँछ त्यही अनुसार चल्नै पर्ने खालको चाहिँ बाध्य छ। तपाईँले पनि अघि भन्नुभयो होइन, अस्ति अब तपाईँको 23 र 24 गते जुन आन्दोलनमा जति मान्छे मरे त्यो कहाँदेखि परिचालित हो भन्ने पनि अहिलेसम्म तपाईँको ठेट चाहिँ आएको छैन, प्रमाण आएको छैन, हो कि होइन?
छैन,
कसले जलायो, सरकारको गल्ती हो कि जेन्जीको गल्ती हो कि या त चलखेल गर्ने व्यक्तिहरूको गल्ती भन्ने कुरा प्रमाणित भएको छ त? छैन नि, होइन?
एकदमै छैन सर।
त्यो कारणले गर्दाखेरि बाध्यताले हामीले चाहिँ निर्वाचनलाई चाहिँ हामीले निर्वाचन आयोग या त अब चुनाव भइरहेको कुरालाई स्वीकार्नुपर्छ। त जसरी भए पनि भोट त हाल्नै पर्यो, हो कि होइन?
म हजुर सर, म यो मेरो हातमा जुन पर्चा छ यहाँभन्दा पहिला यही पर्चाको विषयमा मेरो एउटा झडप पनि सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ, यसको विषयमा भइरहेको थियो।
हो हजुर
म आफ्नो जगमा उभिएर जगमा टेकेर कुरा गर्न चाहन्छु। मैले सत्यलाई स्वीकार्नै पर्छ सर, र स्वीकार्ने समय पनि आइसकेको छ र मैले सत्य बोल्नुपर्छ र बुझाउनु पनि पर्छ, किनकि हामी देवी देवता र धर्ममा विश्वास गर्ने मान्छे होइन।
हो पर्छ पर्छ, हो हो
अब मैले जुन जग, यो जगको बारेमा मैले बुझेँ, त्यसपछि मेरो मुटु यस्तो भनौँ न यति धेरै खुसी भएँ कि जुन मैले 50 वर्षपछि म आफै राजनीतिमा सक्रिय रूपमा लाग्छु भनेर गोर्खादेखि आफ्नो परिवार आफ्नो बच्चा छोडेर आएको मान्छे हो।
हजुर हजुर। कति सालदेखि अरे तपाईँ लाग्नुभएको?
म घर छोडेर चाहिँ वैशाखदेखि घर छोडेर, मतलब म मेरो देशको चिन्ताले, हजुर देशको, हजुर अब एक वर्ष हुन लागिसक्यो, म चाहिँ देशको चिन्ताले मेरो देशलाई यस्तो बनाउँछु भनेर कल्पना गरेर एक्लै घरबाट आउँदाखेरि जब यो समूहसँग मेरो भेट भयो त्यसपछि मैले गर्व गरेँ क्या, मैले खोजेको देश त 50 वर्षपछि बन्छ होला भन्थेँ, तर जुन समूह हुनुहुन्छ यहाँ, जुन यहाँ वार्तामा जानुभएको समूह छ, उहाँहरू विगत 10 वर्षदेखि भूमिगत हुनुभएको रहेछ।
यो वैशाखदेखि, वैशाखदेखि अब एक वर्ष हुन लाग्यो। अँ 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 हजुर अँ हजुर हजुर अँ
आफ्नो देशको भनौँ न अब हरेक ठाउँमा जानुभएको, देशको मौलिकतालाई बुझ्नु भएको रहेछ, देशको संस्कारलाई, देशको धर्मलाई, देशको सभ्यतालाई, देशको परम्परालाई।
अँ हजुर हजुर।
र हाम्रो
नेतृत्व कसले गर्नुभएको छ, नाम भन्न सक्नुहुन्छ?
एकछिनमा भन्छु है सर, जस्तै हाम्रो देशको मौलिकतालाई बचाउनका लागि र हाम्रो देशमा भएका सम्भावित स्रोतहरू, विकासका स्रोतहरू, जस्तै हाम्रो देशका आर्थिक क्रान्ति हामी कसरी गर्न सकिन्छ, आर्थिक उपलब्धि कसरी हासिल गर्न सकिन्छ, विश्वमा फेरि पनि हाम्रो नेपालबाट आयात कसरी हुन्छ भन्ने कुराहरू हामी नेपाल विश्वलाई फेरि पनि हामी बेच्न सक्छौँ, विश्वका फेरि एउटा कृषि प्रधान देश फेरि एउटा धनी देश बन्न सक्छौँ भन्ने कुरा सबै कुरा उहाँहरूले बुझेर आफ्नो देशलाई विश्वसँग फेरि बचाउनको लागि लड्दै आउनु भएको समूह रहेछ।
हजुर अँ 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 हो हो हजुर हो
उहाँहरूसँग जब भेट भयो त्यसपछि म खुसी भएँ क्या।
अँ
अब उहाँहरूले 23 र 24 गतेको आन्दोलन पनि यही समूहले गराएको, हजुरले सुन्दा फेरि अचम्म लाग्ला कसले गराएको रे भन्नु होला होइन।
अँ हजुर हजुर।
म भन्न सक्छु यही समूहले जहाँ यहाँ
कुन समूह रहेछ भन्नुहोस् न त, आम नेपालीहरूलाई बुझाइदिनुहोस् न।
उहाँहरू 15जना चाहिँ अहिलेसम्म भूमिगतै हुनुहुन्छ, उहाँहरूको नाम लिन हामीलाई अहिले के अरे अनुमति दिनुभएको छैन, त्यसको लागि क्षमा चाहन्छु।
अँ हजुर हजुर।
समय आएपछि उहाँहरू आफै बाहिर आउनुहुन्छ।
भनेपछि के तपाईँहरूकै ग्रुपले चाहिँ त्यस्तो त्यो आन्दोलन गराएको त भन्ने कुरा आयो नि त?
हजुर त्यो यो भन्न सक्छु मैले, किनकि 15जना ग्रुप हुनुहुन्छ जसले चाहिँ 23 र 24 गते केवल भ्रष्टाचारको विरुद्ध मात्र थिएन, व्यवस्थाकै विरुद्ध थियो र एउटा व्यवस्था फालेर अर्को व्यवस्था ल्याउने उहाँहरूको सोच थियो।
हजुर अँ हजुर हजुर हजुर।
जस्तै हजुरले उहाँ देख्न सक्नुहुन्छ जेन्जीको निकास,
अनि फेरि यस्तो हो नि त, तपाईँले यो भन्दै गर्दाखेरि त फेरि प्रमाण खोज्नका लागि त फेरि तपाईँको कानुनले त तपाईँले समात्ला नि त फेरि।
हजुर यो प्रमाणै यही छ मेरो हातमा भएको प्रमाण, हजुरले उहाँ देख्न सक्नुहुन्छ पछाडि देशको निकास, जेन्जीको संविधान, सब विविध समस्याको समाधान भनेर लेखिएको छ नि।
हजुर अँ हजुर।
व्यवस्था 23 र 24 गते भएको आन्दोलन व्यवस्था विरुद्धको थियो।
त्यही त, तपाईँको 23 र 24 गतेको दिन आन्दोलनको चाहिँ म्यानेज या यो उद्देश्य चाहिँ अर्कै थियो, तर विध्वंस मचिनुको कारण चाहिँ के हो त खासमा, त्यो त बुझाउन सक्नुहुन्छ नि तपाईँको, हो कि होइन?
व्यवस्था यो व्यवस्थालाई उद्देश्य हो एकदम सही हो, एकदमै हजुरले बल्ल बुझिदिनु भएछ, त्यसको लागि धन्यवाद।
अँ हजुर
होइन, हामी केवल भ्रष्टाचारको विरुद्ध थिएनौँ क्या, भ्रष्टाचार त यही विधिले यही व्यवस्थाले गर्दा भएको हो नि त।
हो हो
अनि यही व्यवस्थाको केही टाउकेहरूलाई हटाउँदैमा त्यही अनुहार फेरि पनि त्यही
हो
अनि व्यवस्था यही रहने, तर त्यो अर्को व्यक्ति फेरि पनि हामीलाई न्याय मिल्दैन, देशको विकास हुँदैन।
मिल्दैन।
हामी व्यवस्थाको विरुद्ध लड्नु थियो, तर जब हाम्रो त्यो उद्देश्य थाहा भयो, जेनजीको आफ्नै संविधान छ, जेनजीले आफ्नै संविधान बोकेर आछ भन्ने कुरा जब थाहा भयो तब घुसपेट भयो सर।
हजुर हजुर हजुर
घुसपेट भइसकेपछि हामीले यो देशलाई बचाउनुपर्छ, अहिले हामी हार्छौँ।
हजुर
हार्ने भनेको कस्तो भने यो संविधान लागू गर्दैनौँ, अहिले संविधान लागू नगरेर अन्तरिम सरकार बनाउँछौँ, हामी हार्यौँ। तर हारे तापनि केही समयपछि हामी आउँछौँ भनेका थियौँ, तर त्यत्र साथीहरू मर्नुभयो। मरेको साथीलाई पहिला आत्मशान्तिको पूजा गरौँ, त्यसपछि व्यवस्थाको लागि लडौँ भनेर सुरुवात गऱ्यौँ।
गरौँ।
अब यो पूजा भइसकेपछि
हजुर। कुन तरिकाले लड्ने विचार गर्नुभएको छ त? तपाईँको यो अहिलेको संविधानमा टेकेरै अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि त अहिले अब चुनाव हुन लागिरहेको छ, त्यसलाई समर्थन गर्नु पर्यो कि त अर्कै व्यक्तिलाई कसैले ल्याउन चाहनुभएको छ भनेदेखि तपाईँले आम नेपालीहरूलाई जानकारी गराउनु पर्यो।
हामी यो रक्तपात अब देशमा नहोस्, यो नै अन्तिम लडाइँ होस्, अब कोही शहीद बन्न नपरोस्।
हजुर हजुर
र हामी विचार भिजन सिद्धान्त बोकेर आएका छौँ। र कुन तरिकाको भन्नुहुन्छ भने अब हाम्रो त्यो पहिलाको जस्तो रोडमा आएर एक दाजुभाइ दाजुभाइ लड्नेवाला हुँदैन हाम्रो क्रान्ति।
हजुर हजुर
हाम्रो क्रान्तिको प्रमाण यसमा छ।
हजुर
यसमा हामीले सुशीला कार्की सरकारलाई बनाउने बेलामा हामी जङ्गी अड्डामा गएका 15 जना साथीहरूको नाम यहाँ छ। सुदन गुरुङ र मिराज ढुङ्गानाको नाम पनि हजुर देख्न सक्नुहुन्छ।
हजुर
उहाँहरूलाई आफ्नो संविधान छ है भन है भनेर अघि सारिदिएको, तर उहाँहरू बिग्नुभयो, उहाँहरूले भन्न सक्नु भएन।
हजुर उहाँहरू पार्टीमा गइसक्नुभयो, उहाँहरू पार्टीमा गइसक्नुभयो।
पदको लोभले, करोडौँ पैसाको लोभले आफ्नो नेपाल बचाउने विधान छ भन्दा भन्दै त्यो विधानको बारेमा बोल्नै सकेनन्, डर छेरुवाहरू।
हजुर। भनेपछि अहिले तपाईँहरूको समूहमा हुनुहुन्न उहाँहरू।
उहाँ हाम्रो समूह हामीले नै अगाडि सार्यौँ, यही समूहले अगाडि सार्यो, अन्तरिम सरकार बनाइदियो, यही समूहले बनायो।
हजुर हजुर हजुर
अनि अन्तरिम सरकारसँग हामी वार्तामा पनि गयौँ, हाम्रो आफ्नै संविधान छ, हामी संविधान लिएर आउँछौँ भन है भनेर भन्न पठाएको चाहिँ मान्छे चाहिँ बिकिदिए।
हजुर हजुर। ल अन्तिम चोटि तपाईँ के भन्नुहोस्, आम जनताहरूलाई के जानकारी गराउनुहोस् भनेदेखि तपाईँहरूको युनिटीले व्यवस्थापन परिवर्तनको लागि लड्दै हुनुहुन्छ। हिजो तपाईँको आन्दोलन पनि तपाईँहरूकै चाहिँ युनिटीले गरेको हो र अहिले तपाईँहरू यो चाहिँ एकदमै यो चाहिँ आत्मशान्तिको लागि कार्यक्रमहरू गर्दै हुनुहुन्छ। तपाईँले ल्याउन चाहेको व्यक्ति को हो होइन? तपाईँ एकजना एकजना नेतृत्व त दिनु पऱ्यो नि, हो कि होइन? एकजना एकजना लिडरसिप त हुनु पऱ्यो नि त, होइन? त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहनुभएको व्यवस्था कस्तो र को व्यक्तिलाई चाहिँ नेतृत्वमा राख्नुहुन्छ तपाईँहरूले
हस्, म अन्तिममा सम्पूर्णलाई के भन्न चाहन्छु भने हजुरहरूले सत्य कुरा बुझ्न ढिला नगरिदिनु होला।
अन्तिममा?
सत्य भनेको यही हो, एउटा हरेक क्रान्तिको पछाडि एउटा जग हुन्छ। हाम्रो जग भनेको व्यवस्था बदल्नु थियो, व्यवस्था बदलेर जेनजीको संविधान लागू गर्नु थियो।
बदल्नु थियो।
त्यसको लागि लड्दा हामीले बिचमा घुसपेट भएर गर्न सकेनौँ, तर फेरि पनि हामी रोडमा आएका छौँ। र हाम्रो उद्देश्य भनेको बन्द सत्र गराएर 15 जना भूमिगत जो मुख्य हुनुहुन्थ्यो उहाँहरूलाई सार्वजनिक गराएर अनि अन्तरिम सरकारका जो जो सरकारमा जानु भएको छ हाम्रो के अरे मन्त्री परिषदमा, उहाँहरू सबैलाई बोलाएर बन्द सत्र गराएर उहाँहरूलाई हाम्रो भिजन देखाएर सिद्धान्त देखाएर उहाँहरूको अगाडि हामी हात जोड्ने हो सर।
हजुर
के अरे उहाँहरूको अगाडि हामी रुने हो, कराउने हो। हामी देश बचाउन आएको जेनजी हो, देश चलाउन आएको जेनजी होइन।
हजुर।
हामीसँग हाम्रो भिजन छ, विचार छ, सिद्धान्त छ।
जेनजी त्यत्रो जेनजी मर्दाखेरि त उनीहरूको मन नपलाउने होइन? तपाईँहरूको व्यवस्थालाई चाहिँ जुन तपाईँहरूको मागले चाहिँ होइन त्यो वास्ता नगर्ने व्यक्तिले रुई कराएर गरेर हुन्छ त नि?
यस्तो हो, हाम्रो आँसु मात्रै देखाउने होइन नि त सर, हामीले आफ्नो विचार देखाउने हो, हामीले भिजन सिद्धान्त देखाउने हो।
हजुर।
देशको मौलिकतालाई बचाउन सक्ने हामीसँग यो योजना छ भनेर हामीले आफ्नो संविधानै देखाइदिने हो। संविधानै बन्द सत्र भनेको 9 घन्टासम्म उहाँहरूलाई हाम्रो संविधान पढाइदिन्छौँ कि देखाइदिन्छौँ कि। जब उहाँहरूको क्षमताभन्दा हाम्रो क्षमताको हाई लेभल छ भने विश्वलाई नै हामीले बचाउन सक्ने विचार लिएर आएछौँ भने विश्वमा नै नेपाललाई फेरि एकपल्ट गोर्खाली भन्ने बित्तिकै पहिलाको जुन एउटा इतिहासमा एउटा नाम छाप छोडेको थियो नि, त्यस्तै गोर्खालीको समूह आछ भने स्वीकार गर्नु परेन सर।
हजुर।
सधैँ हामी कमजोर, हामी जुन विदेशीले दिलाएको वादहरूलाई स्वीकार गरेर विदेशी लेखेको संविधानमा हामी रमाएर बस्ने, हाम्रो मौलिकतालाई भुलेर बस्ने हो र आफ्नै मौलिक जगमा अडेको संविधान छ भने सरकारले दिनुपर्छ र दिन्छ भन्ने विश्वास छ।
हजुर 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 हजुर
यदि दिँदैन भने फेरि अर्को क्रान्ति गर्न पनि हामी तयार छौँ, तर त्योभन्दा पहिला हामी शान्ति चाहन्छौँ, किनकि शान्ति भूमिको देश हो, देवभूमिको देश हो, बुद्ध भूमिको देश हो।
हजुर हजुर हजुर।
हामी यसरी नै भन्न चाहन्छौँ। हामीहरूसँग विचार छ, भिजन छ, सिद्धान्त छ, नेपाललाई बचाउन सक्ने म्यान्डेट छ, हामीलाई दिनुहोस्।
को आउनुपर्छ शान्ति आउनको लागि चाहिँ को आउनुपर्छ त देशमा? नेतृत्वको लागि को आउनुपर्छ?
यसको लागि हजुरहरूले धैर्य गरिदिनुपर्छ, किनकि बन्द सत्र नभएसम्म हामीले उहाँ सार्वजनिक गर्न मिल्दैन।
हजुर। मिल्दैन।
किनकि हाम्रै यही लिडरहरू अहिले सार्वजनिक गरिदियौँ भने, नाम फोटो दियौँ भने उहाँको पछाडि हाम्रै फेरि अन्य पार्टीका व्यक्तिहरू लाग्न सक्नुहुन्छ, किनकि व्यवस्थाको विरुद्धको लडाइँ हो नि त, सानो लडाइँ होइन नि त।
हजुर हजुर। भनेपछि गोप्य तरिकाले तपाईँहरू राख्नुभएको छ, तपाईँहरूको जुन काम उद्देश्यहरू चाहिँ अगाडि बढिराखेको छ।
हजुर एकदम, हजुर एकदमै। हामी चाहिँ अहिले बित्नुभएका, शहीद हुनुभएका साथीहरूको आत्मसन्तको पूजा गरिसकेपछि बन्द सत्र गराउँछौँ।
हजुर
बन्द सत्रमा हाम्रो लिडरहरू सार्वजनिक गराउँछौँ।
हजुर
त्यसपछि हाम्रो असली लडाइँ हामी बाहिर अवश्य आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हामी यहाँ बसेर प्रचार बाँड्ने, यो सत्यलाई बुझ है।
हजुर।
23 र 24 गते वास्तवमा हामीले गर्दा भएको थियो, हामीले के आर्मीसँग सम्झौता गरेका थियौँ र हामी संविधानको लागि लडेका थियौँ, यो बुझ है भन्नको लागि बसेका हौँ। हजुरको यो मिडियाबाट सम्पूर्ण नेपाली यही बुझुन् कि जेनजी केवल जलाउन आएका रहेनछन्, जेनजी केवल बिक्न आएका रहेनछन्, जेनजी केवल पदमा जानको लागि आएर रहेनछन्।
हजुर।
केही जेनजी त रहेछन् है, अझै पनि सडकमा छन् क्या, 23-24 गते पछाडि लगातार हामी सडकमा छौँ, तर व्यवस्थाको विरुद्धमा छौँ।
हजुर हजुर
अनि कुन व्यवस्था लागू गर्ने? पहिलाको व्यवस्था लागू गर्ने? नो, हाम्रो आफ्नै व्यवस्था छ। अनि मेन जेनजी लिडर त जेनजीहरू त अझै पनि व्यवस्थाको विरुद्ध रहेछन्, आफ्नै विधान लिएर आएका रहेछन्।
हजुर
यस्ता जेनजीलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर हजुरहरू माइतीघर मण्डला यहाँ आउनुहुन्छ कि भनेर हामी मिडियामा बोलेको हो। तर को हो भन्नुहुन्छ भने को हो भन्न सक्दिनँ, किनकि कसले लिडर गर्छ भन्दा पनि कस्तो कस्तो विचार लिएर आएर लिडर गर्छ त्यो ठुलो कुरा हो।
हजुर हजुर
अनुहार ठुलो कुरा होइन। जस्तै बालेन शाह अहिले जहाँ जानुहुन्छ त्यहाँ हाई हाई छ नि त, त्यो हामी चाहँदैनौँ। किनभने अनुहारै देश चलाउने होइन, विचारै देश चलाउने। भोलि कुन चाहिँ अनुहार आउँछ त्यो प्रश्न नगरिदिनुहोस् होला। कुन चाहिँ अनुहार भन्दा पनि को आउँछ र उसले कस्तो विचार लिएर आउँछ त्यो इम्पोर्टेन्ट गर्छ क्या।
हजुर
कस्तो विचार लिएर आउँछ, बालेन शाहको के विचार छ, के भिजन छ, के सिद्धान्त छ, मान्छे पछि लाग्छन्। केवल अनुहारको पछि लाग्यो नि। उहाँ त ऱ्यापर हुनुहुन्छ, उहाँलाई सबैले चिनेको छ। जस्तै सुदन गुरुङ भयो, सुदन गुरुङ पनि उहाँ कसरी सबै पछाडि लाग्नु भएको, उहाँको अनुहार बिक्या हो क्या सर, विचार बिकेको होइन क्या, उहाँ देशप्रेम बिकेको होइन क्या।
हजुर
उहाँमा देशप्रेम देखिँदैन, सङ्घर्ष देखिँदैन, देशले गरेको त्याग देखिँदैन।
हजुर
अनि जस्तै 10 वर्षदेखि सङ्घर्ष गरेको, त्याग गरेको, देशको प्रेमलाई बुझेको अन्डरग्राउन्ड मान्छे जब बाहिर आउँछन् नि, तपाईँले देखेको चिनेको अनुहार भयो भने पनि तपाईँहरूले केही भन्न पाउनुहुन्न।
हजुर
किनकि कुनै व्यक्ति कुनै समयमा जे भए पनि अहिले देशप्रेमलाई भिजन विचार बोकेर आएछ भने को आउँछ नभनिदिनुहोस्, उसले के लिएर आउँछ भन्ने प्रश्न गर्नुहोस्।
हजुर
देशलाई बचाउन सक्ने, विश्वलाई नै बचाउन सक्ने विचार भिजन बोकेर आउँछ। हामीलाई साथ दिन आइदिनु होला। हामी केवल पदलाई, पावरलाई, पैसालाई पछि परेका छैनौँ। हामी व्यवस्थाको विरुद्ध लडेका हौँ र व्यवस्था अर्को व्यवस्था भनेको जेनजीको विधान आउँछ।
हजुर
सत्यलाई बुझिदिनुहोस्, समयमा हामीलाई साथ दिन आइदिनुहोस्। किनकि फेरि पनि नेपालमा एउटा क्रान्ति हुँदैछ, व्यवस्था परिवर्तन हुँदैछ भनिरहँदाखेरि को कोले गरे त भन्दाखेरि तपाईँहरूको नाम पनि आउनु पर्यो नि त। त्यो समयमा म पनि थिएँ है त्यहाँ, त्यो सङ्घर्षमा हो। त्यसैले यो समय अवसर नगुमाइदिनु होला भन्न चाहन्छु।
ल धन्यवाद छ है त।